नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालमा राजनीतिक अस्थिरता निरन्तर गराइराख्ने बाह्य शक्ति वा तत्त्वहरूको स्वार्थ छ र त्यसका निम्ति उनीहरूले केही न केही गतिविधि नेपालमा गरिरहेका छन् भन्ने मान्यता छ। यो क्रममा विशेष गरेर नेपाली शक्तिहरू, नेपाली नेताहरू अथवा नेपाली पक्षलाई उनीहरूले विभिन्न समयमा चातुर्यतापूर्वक प्रयोग गर्ने गरेको, गोटीको रूपमा उपयोग हामी पनि हुने गरेको र उनीहरूले पनि उपयोग गर्ने गरेको भन्ने पनि मान्यता छ। किनभने यो कसरी देखिन्छ भने यो अस्थिरता निरन्तर हुने विगतदेखिको भविष्यमा पनि हुन्छ भन्ने जस्तो सङ्केतहरू, चित्रहरू विद्यमान राजनीतिक गतिविधिबाट देखिएको छ। निर्वाचन मार्फत जनता मालिक बन्छ, जनता निर्णायक बन्छ। नेता निर्णायक त्यति बेला हुँदैन जति बेला जनता निर्णायक हैसियतमा हुन्छ। तर निर्वाचनलाई कुनै न कुनै बहानामा हामीहरू अप्ठ्यारो पार्ने अथवा त्यसलाई धकेल्ने र आफै निर्णायक हुने नेतृत्वको मनसुबा कतिपय पक्षहरूको देखिएको छ, जुन लोकतन्त्रको मान्यता विपरीत देखिन्छ। अब के हुन्छ? जे परिदृश्य देखिएको छ राजनीतिक रूपमा, जे अहिले राजनीतिक दलका नेताहरूले गर्न खोजिरहेका छन्, गरिरहेका छन्, यसको प्रभाव राजनीतिक रूपमा कस्तो पर्ला? सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। भूषालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब म सिधा प्रश्न गर्छु कि वर्तमान सरकार तपाईँको दलको प्रमुख अध्यक्षको नेतृत्वमा छ र उहाँले निर्वाचन गराउने भनिराख्नु भएको छ। यो निर्वाचन गर्ने प्रतिबद्धताका हिसाबले यो सरकारको प्रतिशतमा तपाईँले हिसाब गर्दा कति प्रतिशत दिनुहुन्छ?
100%, 100%, 99.9 होइन कि 100।
100% छ, त्यसमा कुनै शङ्का छैन। तर जे दृश्यहरू, परिदृश्यहरू देखिएका छन् पछिल्लो चरणमा, त्यसले प्रभाव पार्न सक्ने सम्भाव्यताको प्रतिशत चाहिँ कति छ?
नपारोस् भन्ने हामी चाहन्छौँ। यहाँले इङ्कित गर्नुभएको नि सरकारलाई समर्थन गरेका, आज मैले समाचारमा सुन्दै गर्दा फिर्ता लिएका भनेका आन्दोलनरत र संविधानको स्वीकार्यता नगरेको असन्तुष्ट मधेसी मोर्चा, जनजाति आदिवासी गठबन्धन आदि छ। उहाँहरूका केही कन्सर्न सकारात्मक छन्। त्यसैले यो सरकारले संविधान संशोधनै गरेर पनि उहाँहरूका मागलाई पनि सम्बोधन गर्ने, त्यसपछि त्यसको स्वीकार्यताको दायरा मतलब त्यसले निर्वाचनको वातावरणलाई पनि बडो वस्तुगत वातावरणलाई सुनिश्चित गर्छ भनेर नै सुरुकै प्रतिबद्धता अनुरूपै संसदमा यति बेला संविधान संशोधन विधेयक छ, त्यहाँ टेबल छ, बहस पनि त्यसमा चल्दैछ। अब त्यो गणितीय खेलले चाहिँ त्यो अहिले भर्खरै पास हुन सकेन, सक्ने अझै देखिया छैन। तर पनि
प्रभाव पार्न सक्ने त्यसले कति प्रभाव पार्न सक्ला
हामी उहाँहरूलाई पनि निर्वाचनमा आउनुहोस् भनेका छौँ। एउटा ढिलो चाँडो उहाँहरू आउनुहुन्छ, किनकि निर्वाचन पूर्वै संविधान संशोधन पारित गर्न सरकारले जोड गरोस् भनेर पार्टीले पनि प्रधानमन्त्रीलाई अथवा सरकारलाई सुझाव दिएको छ। सँगसँगै फेरि अहिले हामी जो स्थानीय तहको निर्वाचन गर्दैछौँ, पहिलोचोटि एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको स्वायत्त अधिकार सम्पन्न नेपालको इतिहासमा पहिलोचोटि त्यो प्रकारको जनताको सरकार, जनताकै घर दैलो पुग्ने एउटा निकाय तहको हामी जो निर्वाचन गर्दैछौँ, त्यो चाहिँ संविधान संशोधन नगरे पनि फरक पर्ने होइन, होइन।
स्थानीय तहमा? अनि ठिक छ, म त्यसमा आउँछु।
त्यसैले हामी एउटा
तर उहाँहरूले जे अप्ठ्यारो जताइराख्नु भएको छ र हिजो तपाईँले अलिकति प्रश्न पनि पार्नुभयो कि हिजो सरकारको समर्थन हामी गर्दैनौँ, अहिलेसम्म गरेका थियौँ भनेर समर्थन नगर्ने निर्णय गर्नुभएको छ। त्यति मात्रै होइन, त्यो निर्णयमा निर्वाचन लगायतका सरकारका कतिपय गतिविधिहरूलाई असहयोग गर्ने, अवरोध गर्ने समेतको निर्णय उहाँहरूले गरिराख्नु भएको छ। त्यो कुराले प्रभाव पार्छ कि पार्दैन भन्ने सन्दर्भमा सरकारको सोचाइ के होला त्यति मात्रै भन्नु।
होइन, निर्वाचन हुन्छ, होइन, निर्वाचन हुन्छ।
यसमा एमाले जो प्रतिपक्ष छ उसको सदाशयता अथवा उसको सहयोगको हिसाबले चाहिँ अहिले करिब करिब सबै दल जस्तो मधेसी मोर्चा बाहेक सबैको निर्वाचनका पक्षमा प्रतिबद्धता छ।
उहाँहरूले निर्वाचनमा जानेछ, निर्वाचनको पक्षमा छ। त्योभन्दा बढी चाहिँ जनता, मधेसकै जनताले पनि निर्वाचन चाहन्छन्, त्यसैले निर्वाचन चाहिँ हुन्छ। हामी उहाँहरूले यस्तो अप्रिय निर्णय नगरेको भए पनि हुन्थ्यो, किनकि हामी त्यो उहाँहरूको एजेन्डाप्रति हाम्रो एकबद्धता छ, संसदमा दर्ता छ, त्यसलाई पारित गराउन सरकारले हरदम कोसिस गरेको छ। सरकार बहुमतले बन्छ, संविधान संशोधन चाहिँ दुई तिहाई चाहिन्छ, अहिले त्यो सरकारसित छैन। प्रमुख उहाँहरूले जसरी अहिले भर्खरै हुनुपर्छ भनेको छ, प्रमुख प्रतिपक्षी फेरि त्यतिकै हुन्न भन्दै अर्को हटमा छ। जो यो प्रिय कुरो होइन कसैको निम्ति पनि, अप्रिय घटना पनि घटेका छन्।
तपाईँहरू बिचमा बसेर व्यवस्थापन गर्न गाह्रो हुने गरेर कि दायाँ कि बायाँ चाहिँ तान्ने क्रम चाहिँ निरन्तर छ,
होइन होइन, भएको छैन, सरकार ढुक्क छ नि, होइन, बिल्कुल छैन। सरकार बिचमै बसेर
होइन? तपाईँ बिचमा बस्नु भएको छ तर धान्न गाह्रो भएको छ नि, दुईपट्टि भएको छैन।
बिल्कुल भएको छैन, भएको छैन। बडो सरकारको
सो निर्वाचनका सन्दर्भमा एमाले अहिले तपाईँहरूलाई जसरी समर्थन सहयोग गर्छु भनेर भनिराखेको छ, त्यसले तपाईँहरूलाई बढ्ता उत्साह जगाइरहेछ अथवा निर्वाचनको कुरा तपाईँहरूले गर्नुभयो भने म जसरी असहयोग गर्छु त्यो तपाईँ थेग्न सक्नुहुन्न भनेर मधेसी मोर्चाले भनिरहेछ, त्यसले तपाईँलाई आतङ्कित बनाइरहेछ, त्यो कति ग्राभिटी कसमा बढी छ?
बिल्कुल हामी बिल्कुल छैन। यो मतलब सरकार अथवा हामी कोही पनि आतङ्कित छैनौँ। निर्वाचन हुनुपर्छ भन्ने सरकारको प्राथमिक एजेन्डा हो। त्यसमा प्रमुख प्रतिपक्ष पनि निर्वाचनको प्रक्रिया चाहिँ आउँदैछ, त्यो सुखद कुरो हो। सरकारलाई समर्थन गरेको, संविधानप्रति असन्तुष्ट भएको एउटा शक्ति चाहिँ अहिले हुन पर्यो भनेको छ, त्यो हटले चाहिँ हुन सक्दिनँ। तर फेरि हुनै हुनुहुन्न भन्ने अर्को हट, त्यो परिणाम चाहिँ एउटै हो जताबाट गरे पनि।
अब यो संविधानका सन्दर्भमा को को असन्तुष्ट छन् अथवा यो संविधानको एक्जिस्टेन्स अथवा अस्तित्वलाई चुनौती दिने सन्दर्भमा प्रत्यक्ष अप्रत्यक्ष देखिएर नदेखिएर उक्सिएर उक्साइएर जे जे शक्तिहरू छन् तिनीहरूले अब यो संविधान कार्यान्वयनका सन्दर्भमा गरिन लागेको निर्वाचनलाई सहयोग गर्छन् भन्ने कुरामा सरकारको नेतृत्व तपाईँहरू कति कन्फिडेन्ट हुनुहुन्छ?
नेपाली जनता, नेपालका मुख्य राजनीतिक दलहरू निर्वाचनलाई सम्पन्न गर्न, त्यसलाई सम्पादन गर्न प्रतिबद्ध छन्। सरकार एउटा मात्रै मतलब त्यो निर्वाचन सम्पन्न गर्ने मिसनमा अगाडि छ।
मिसन राखेर
देशको प्रशासन, सुरक्षा संयन्त्र त्यससित एकताबद्ध छ। त्यति भइसकेपछि निर्वाचन हुन्छ।
अथवा तपाईँहरूले मिलाएर लैजानुहोस्, सबैलाई समेटेर लैजानुहोस् भन्ने जे ल्याङ्ग्वेजको प्रयोग बारम्बार भइरहेछ त्यो कुराको बाध्यात्मक अवस्था सिर्जना गर्ने, दबाब दिने, प्रभाव पार्ने, उत्प्रेरित गर्ने काम भएको छ कि छैन? एकदम इमान्दार जवाब दिनुहोस् प्लिज।
छैन त्यस्तो। निश्चितै रूपमा होला मान्छेका मतलब शक्ति केन्द्रहरूका, व्यक्तिहरूका, शक्ति राष्ट्रहरूका विभिन्न इन्ट्रेस्टहरू होलान्, तर नेपाली जनताको इन्ट्रेस्ट भनेको निर्वाचन हो। नेपाली राष्ट्रको इन्ट्रेस्ट भनेको संविधानको कार्यान्वयन गर्ने कुरा हो। त्यसैले धेरै इन्ट्रेस्टहरू होलान्, तर हामी धेरै चिज चाहिँ हाम्रो आफ्ना इन्ट्रेस्टमा हामीले सम्पन्न गर्छौँ।
प्रधानमन्त्रीले मधेसी मोर्चालाई हिजो अस्ति पनि फकाउनु भयो, सम्झाउने प्रयत्न गर्नुभयो र म यो उतार्छु, म गर्छु भनेर जे जे भनेर उहाँहरूलाई कन्भिन्स गर्ने प्रयत्न गर्नुभयो, तर त्यसको बावजुद पत्याइएन। अब तपाईँहरूले 6-8 महिना अगाडि जे भनेर सरकार, ओलीको सरकार गिराएर तपाईँहरू यो सरकार निर्माण गर्नुभएको थियो, त्यस हिसाबले त तपाईँहरूले अब मधेसी मोर्चाको समर्थनमै बन्नुभएको थियो हिजो भन्दा उनीहरू अहिले बाहिर निस्किँदै गर्दाखेरि एउटा नैतिक दबाव अथवा नैतिक प्रश्नको घेराभित्र तपाईँहरू पर्नुभयो नि त, सक्नु भएन नि त तपाईँहरूले।
होइन, हामीले त बडो स्पष्ट भनेको छ, सक्ने नसक्नेको कुरा होइन। सरकार बहुमतले बन्छ, संविधान संशोधन दुई तिहाईले हुन्छ। दुई तिहाई त हामीसित छैन, सरकार त गठबन्धनमा छ। भनेपछि यसमा अलिक जिम्मेवार बनेर आउनुपर्ने प्रमुख प्रतिपक्षी दल हो, ऊ एउटा हटमा छ। अब अरू
तर प्रधानमन्त्रीले धोका दिनुभयो हामीलाई भनेर भनिराख्नु भएको छ नि मधेसी मोर्चाको नेताहरूले, धोका दिएको।
बिल्कुल भन्न धोका दिएको होइन। हामी उहाँहरूले समर्थन गर्नुहोस् वा नगर्नुहोस्, सरकारले संसदमा दर्ता गरेको विधेयक पास गर्न सरकार प्रतिबद्ध छ। जति बेला अनुकूल पुग्छ, जति बेला दुई तिहाई पुग्छ, त्यही बेला सरकारले पास गर्छ। एक दोस्रो चाहिँ अहिले घोषणा भएको भनेको स्थानीय तह हो। स्थानीय तहले को निर्वाचनमा त्यो संविधान संशोधनको ले कुनै तात्विक हुनु वा नहुनुले तात्विक फरक केही पनि पार्दैन।
अलिकति सीमाङ्कनको विषय हो। सीमाङ्कनको विषय निर्वाचन भए पनि मानव सीमाङ्कनको हेरफेर भयो भने स्थानीय निकाय स्थानीय तह त्यतातिर जान्छ, त्यसरी यसले फरक पार्दैन। त्यसो गर्दाखेरि यो असाध्यै जनताले अधिकार पाएको तर्क छ।
प्रधानमन्त्रीले हिजो चाहिँ मधेसी मोर्चाहरूलाई भन्दै गर्दाखेरि यो निर्वाचनको सीमाङ्कनको विषय चाहिँ आयोगले जिम्मा लगाउँ, अरू कुराहरूमा त ओलीजीले पनि मान्ने कुरा सम्भाव्यता बढी छ, मान्नुहोस् भनेर भन्नुभयो अरे भन्ने कुरा के हो?
हो, बिल्कुल हो। अरू अहिले सीमाङ्कनको विषय थाती राखौँ, अरू तिनवटा विषय गरौँ एउटा। अर्को सीमाङ्कन सहितको संशोधनको पनि मैले कोसिस गर्छु, तपाईँहरू बस्नुहोस्। तेस्रो चाहिँ यो स्थानीय तहको निर्वाचनलाई संविधानको संशोधनले धेरै ठुलो प्रभाव पार्दैन, कुनै तात्तिकै फरक पर्दैन, त्यसरी पनि आउनुहोस्। अर्को चाहिँ अझ थप पऱ्यो भने तपाईँको स्थानीय तहको सङ्ख्या आदि इत्यादिको कुरा छ भने इलेक्ट्रो कलेजबाट स्थानीय तहको भूमिकालाई पनि मतलब डिलिङ गर्न सकिन्छ भन्ने सम्मको पनि कुरा राख्नु भएको छ।
उहाँहरूको मुख्य कन्सर्न सीमाङ्कन नै देखिएको छ भनेपछि सीमाङ्कन पनि अहिले नै तपाईँहरूलाई अप्ठ्यारो पर्ने परिस्थितिमा उठाउन पाउँदाखेरि उनीहरूको बार्गेनिङ पावर हाई हुने भएको हुनाले त्यो गरिराखेको पनि हुनसक्छ। अर्को कुरा तपाईँहरूलाई समर्थन फिर्ता गर्नुको पछाडिको कारण मान्छेहरूले के पनि भनिरहेछन् भने तपाईँहरूको प्रतिबद्धता निर्वाचनमा बढी भयो, जबकि उनीहरूको त्यो इन्ट्रेस्टको विषय होइन, यो संविधान सफल पार्नु नै छैन त्यो पक्षलाई भन्ने सन्दर्भमा के भन्नुहुन्छ?
यो सरकार नै बनेको संविधानको कार्यान्वयनको निम्ति हो, हैन। त्यसमा अब कार्यान्वयन त यदि संविधान बनेका दिनबाटै पनि त्यसका विभिन्न आयामहरू भएछन्, तर अहिले तीन तहको निर्वाचन छ नि, त्यो चाहिँ मुख्य छ, किनकि यो परिवर्तनको दस्तावेज हो। यसको कारण परिवर्तन भनेको राज्य पुनर्संरचनाको मुख्य अर्थ राख्छ। जस्तो स्थानीय तह समकालीन विश्वमा पनि नेपालको स्थानीय तह जतिको अधिकार सम्पन्न जनताका स्वायत्त सरकारहरू कमै होलान्, त्यसको कार्यान्वयनको कुरा छ। सँगसँगै फेरि माघ 7 भने पनि मङ्सिर पहिलो दोस्रो हप्तासम्म आगामी प्रदेश र सङ्घीय संसदको पनि निर्वाचन सम्पन्न गर्न पर्नेछ। त्यसैले यो नगरेर सुखै छैन, गर्नुपर्छ। यदि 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 हामीले ढिलो गऱ्यौँ, यो वा त्यो बहाना गऱ्यौँ भने विभिन्न कोणबाट जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू सलबलाइराखेका छन्, प्राप्त संविधानमा संस्थागत भएका जति पनि अधिकार छन् ती अधिकारहरू पनि खोसिने, संविधानको कार्यान्वयन नहुनु कहाँ पुग्ला त्यस एकचोटि अन्यल अँध्यारो र सम्भवतः प्रतिगमनतिरै लैजान्छ त्यसलाई।
तर अहिले अन्यलमा लैजान्छ,
त्यसैले पनि के हो भन्दाखेरि पाएको अधिकार, संस्थागत भएको अधिकारको कार्यान्वयन गरौँ, नभएका अधिकारलाई चाहिँ प्राप्तिको निम्ति चाहिँ आफ्नो अनवरत प्रयास जारी राखौँ भन्ने हो।
प्रयत्न गरौँ।
र अहिले सरकार यही एक सूत्रमा अगाडि छ र उसले हिजो पनि भेटमा पनि भन्नेको छ, त्यसलाई पटक पटक मतलब संवाद अपिल सबै ढङ्गले गरिरहेको छ।
हिजो मात्रै
निर्वाचन हुनुले फेरि अब उहाँहरूका माग सम्बोधन हुन्नन् भन्ने कुरो पनि होइन, त्यो निरन्तर जति बेला अनुकूल हुन्छ त्यही बेला उहाँहरूका माग चाहिँ सम्बोधन हुन्छन्।
निर्वाचन र संशोधन अहिले दुईटा कुराहरू बढ्ता, अहिले दुईटा शब्दको प्रयोग, काममा प्रयत्नरत, अहिले नेतृत्व चलेको दौडेको जे जे देखिएको छ दृश्यमा दुईटा शब्द छ।
छ भएको त्यही हो।
तर
संशोधन पनि निर्वाचनका लागि हो, निर्वाचन प्राथमिक एजेन्डा हो, यो दुइटै बराबर त हुँदै होइन। निर्वाचन मुख्य हो। निर्वाचनको वातावरणलाई अझ वस्तुनिष्ठ बनाउन चाहिँ संशोधन पनि जरुरी हो। जो संविधानको स्वीकार्यताको दायरा बढाउने कुराले त कार्यान्वयनको दायरा पनि बन्ने कुरो हो, त्यसको निम्ति गरिरहेको हो।
ठिक हो, तर अब यो दुईटा शब्दका सन्दर्भमा हिजो मात्रै दुईटा किसिमको विरोधाभास समाचार के आयो भने यो सरकार निर्वाचनमा प्रतिबद्ध छ भने हिजो नेपाली कङ्ग्रेस र केही अगाडिदेखिको निर्णय यदि हेर्ने हो भने यो निर्वाचन संशोधनपछि हुन्छ भन्ने टाइपको निर्णय आएको छ।
त्यसैले
हिजो नै फेरि कमल थापा राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ, सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो संविधान संशोधनको प्रस्ताव चाहिँ अहिले स्थगित गरेर निर्वाचन सुनिश्चित हुने शर्तमा म सरकारमा आएको हुँ भनेर भन्नुभएको छ। यो कता कता विरोधाभास। अनि त्यसपछि अलिकति यसलाई थपौँ, विमलेन्द्रले गृहमन्त्री हुनुहुन्छ जो दिल्ली जानुभन्दा अगाडि एयरपोर्टमा के भनिराख्नु भएको थियो भने संशोधनका निम्ति सघाउन उहाँ आउनुभएको हो भन्नुभएको थियो। यो विरोधाभासपूर्ण मन्त्रीहरूकै कुरा, सरकारकै कुरा आउँदाखेरि त्यसले तपाईँहरूको प्रतिबद्धतालाई खण्डित गर्दैन?
बिल्कुल गर्दैन। अब के बोल्नु उहाँले मलाई थाहा छैन। अस्ति प्रधानमन्त्री प्रमुख अतिथि भएको कार्यक्रममा उप प्रधानमन्त्री कमल थापा पनि हुनुहुन्थ्यो। उहाँले यो सरकारलाई बलियो बनाउन, प्रधानमन्त्रीलाई बलियो बनाउन म सरकारमा सामेल भएको हो भन्ने कुरा पनि भन्दैन। त्यो चाहिँ मेरो आफ्नो उसले सुनेको, मैले सुनेको होइन।
त्यो त विवाद भएन। तर संशोधनका सन्दर्भमा चाहिँ म सहयोग गर्दिनँ भनेर हिजो मधेसी मोर्चासँगै हुँदाखेरि प्रधानमन्त्रीको अगाडि भन्नु पऱ्यो त।
होइन प्रधान अब त्यो चाहिँ त्यो मलाई जानकारी छैन।
होइन। मैले त थाहा पाएको कुरा भने मैले हिजो बेलुका मात्रै पनि प्रधानमन्त्रीलाई भेटेको थिएँ। मैले मधेसी मोर्चासित बसेको कुराको रिपोर्टिङ पनि उहाँहरूसित गरेको अपिल र आग्रहको कुरा पनि प्रधानमन्त्रीले सुनाउनु भएको थियो। अरू मलाई थाहा छैन, त्यो चाहिँ फेरि उहाँसितै सोद्धा राम्रो, कमल थापाजीसित गर्दा।
त्यही त अहिले विरोधाभास त देखियो नि त सरकारमा बसेका मान्छेहरू कोही उत्तर फर्किएर कोही दक्षिण फर्किएर,
तर मैले होइन होइन हुन्न, होइन होइन होइन, त्यो अब कुन प्रसङ्गमा भन्नुभयो होला, तर सरकार भनेको त प्राइम मिनिस्टर सिस्टम हो, हाम्रो वेस्टमिनिस्टर सिस्टम हो। प्रधानमन्त्रीले बोल्ने कुरा सरकारको कुरा हुन्छ
तर उहाँहरूले पनि आफ्नो बेग्लै दल भएको हुनाले बेग्लै स्ट्यान्ड त राख्न सक्ने हुनुभयो।
होइन। होइन भन्नु होला गठबन्धन हो, तर मैले आफ्नै कानले सुनेको, मैले आफ्नै आँखाले देखेर उहाँ बोल्दा म सरकारलाई बलियो बनाउन, प्रधानमन्त्रीलाई बलियो बनाउन, म यो सरकारमा सहभागी भएको पनि केही दिन अगाडि मात्रै भनेर अस्ति ललितपुरमा बोल्नुभएको थियो।
तपाईँले अपेक्षा उहाँबाट राख्नु भएको छ कि संशोधनमा उहाँले सघाउ गर्नुहुन्छ कमल थापाहरूले?
हामी एउटै मञ्चमा थियौँ। अब जरुर गर्नुहुन्छ आफ्ना केही
रिजर्भेसनहरू
रिजर्भेसनसहित। संविधान पनि त लेख्नुभएको कमल थापाजीले,
रिजर्भेसन सहित
जे होस् लेख्नुभएको नि त, तपाईँले हेर्नु भने भोटिङमा सङ्ख्या छ उहाँहरूको।
ठिक छ। अब तर सरकारले अब मधेसी मोर्चाले जे जस्तो अहिले दृश्य परिदृश्यहरूमा देखिएको छ त्यसले सरकारलाई खुट्टा टेक्न, अगाडि बढ्न, प्रतिबद्ध भएर अगाडि बढ्नको निम्ति अनुकूलता र प्रतिकूलताका सन्दर्भमा चाहिँ सरकारलाई कति सजिलो असजिलो त्यो चाहिँ कस्तो महसुस गरिरहेको छ सरकारले?
अब एउटा कुरा के हुन्थ्यो भने उहाँहरू सहितै निर्वाचनमा जान पाएको भए सुनमा सुगन्ध भन्छ नि मान्छेले, हुन त हुन्न सुनमा सुगन्ध, तर भनिन्छ नि, ठिक ठिक त्यही कुरा हुन्थ्यो। तर फेरि उहाँहरूले आफ्ना मतलब फरक अभिमत राख्दा राख्दै पनि सरकारले चाहिँ निर्वाचन को एजेन्डालाई निरन्तर अगाडि बढाउँछ, कार्य सम्पादन गर्छ र उहाँहरूका फेरि कन्सर्न छ नि, त्यसलाई अनुकूल बेलामा सम्बोधन गर्न पनि कोसिस गर्छ
अब यो कतिपय विश्लेषकहरू अथवा यसो शङ्का गर्नेहरू, शङ्काको एउटा सिद्धान्तवादीहरू चाहिँ के भन्छन् भने अहिले जे जति यो आँधी बेहेरी चक्रव्यूह चक्रवात देखिराखेको छ, त्यो चक्रव्यूह जे बनेको छ पहिल्यै त्यसबाट यो चक्रवात सिर्जना भइरहेछ। यो तपाईँले जति दिनुहोस्, जति मान्नुहोस्, गर्नुहोस् या नगर्नुहोस्, यसको केही अर्थ छैन, अन्तत्वगतमा तपाईँ यो भुमरीमा फस्नु नै हुन्छ भन्ने एक खालको शङ्का सिद्धान्तवादी छन् नि, तिनीहरूको भनाइलाई चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो उहाँहरूको आफ्नो तर्क होला, शङ्कावादको सङ्ख्या, तर यो त वस्तुगत यथार्थता हो कि यति बेला माओवादीको नेतृत्वको सरकार छ अनि माओवादीको एजेन्डा राष्ट्रिय एजेन्डा बनेपछि अहिले बनेको संविधान त्यसको कार्यान्वयनको एउटा अवसर पनि माओवादी नेतृत्वलाई छ। त्यसैले माओवादीका निम्ति चाहिँ एउटा गर्वको अवसर हो यो।
अब यो चक्रव्यूहबाट तपाईँहरूले निकाल्न सक्ने, देशलाई निकाल्न सक्ने, यो परिस्थितिलाई निकाल्न सक्ने बुता राख्नुहुन्छ, हैसियत राख्नुहुन्छ?
बिल्कुलै बिल्कुल राख्छ, यो सरकारले राख्छ, हाम्रो नेतृत्वले राख्छ। आम नेपाली जनताको निर्वाचनको चाहना छ, अधिकांश राजनीतिक पार्टीहरूको निर्वाचनद्वारा देशलाई अघि लानुपर्छ भन्ने कुरा छ, राजनीतिक स्थायित्वतिर जानुपर्छ भन्ने छ। त्यसको नेतृत्व चाहिँ सरकारले गर्छ,
शान्ति सुरक्षाका सम्बन्धमा सरकारले प्रतिबद्ध भएर व्यवस्थापन गर्नु ठुला कुरा हो कि तपाईँ गोली चलाउनु अथवा तपाईँले नियन्त्रण गर्नु, दबाबमा राख्नु मात्रै कुरा पनि होइन। व्यवस्थापन गर्न सक्ने हैसियत कति राख्ला?
बिल्कुल राख्छ,
अगाडि बढ्ने सन्दर्भमा सरकारले त्यो हैसियत राख्छ र अरू देशी विदेशी शक्तिहरूलाई व्यवस्थापन गर्न सक्ने कुरा।
राख्छ, राख्छ, बिल्कुल छ। अब बाहिरको त के हुन्छ त्यो त उनीहरूको इन्ट्रेस्टको कुरा हो, तर नेपालको संविधान नेपाली धरतीमा त्यसलाई लागू गर्ने र अनि अझ त्यसका कार्यान्वयनका अरू आयामहरू मैले भने 7-8 महिनाभित्र, 8-9 महिनाभित्र चाहिँ अझ दुईवटा तहको निर्वाचन पनि गर्ने जो अभिभारा छ सरकारको, त्यसप्रति चाहिँ सरकार प्रतिबद्ध छ, गर्छ। हामीलाई थाहा छ कि नेपालमा परिवर्तनका आन्दोलनहरू अथवा अहिले जति परिवर्तन भएको छ अझ बढीको अपेक्षा पनि छ जनताको, त्यो हुनै नदिने देशभित्र पनि देश बाहिर पनि त्यो थेकेर शक्तिहरू। त त्यसका बावजुद पनि के भयो भन्दाखेरि हामी एउटा सन्दर्भमा त पुगेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, हामी त्यसको कार्यान्वयनमा छौँ, समानुपातिक समावेशिताको धर्मनिरपेक्षताका एजेन्डाहरू कार्यान्वयनमा छौँ। त्यही भएर यसको कार्यान्वयन गर्ने सबभन्दा बढी दायित्व पनि यति बेला माओवादीको नेतृत्वको सरकारलाई छ।
तर तपाईँहरूलाई फेरि प्रतिपक्षले, प्रमुख प्रतिपक्षले बारम्बार आरोप लगाइरहेको छ कि तपाईँहरू लम्पसार परिराख्नु भएको छ र तपाईँहरू कहीँ न कहीँबाट गाइडेड हुनुहुन्छ, सजिलो छैन।
होइन उहाँहरूले भन्नु पर्यो, होइन उहाँहरूले भन्नु पर्यो नि त, कहाँ हो महाकाली बेच्या छ, कोशी बेच्या छ, गण्डकी बेच्या छ, कुनै देशको भूभाग दिया छ, कुनै असमान सन्धि सम्झौता गरेको छ? शब्दले राष्ट्रघात र राष्ट्रवाद हुन्न।
तर यही बिचमा अस्ति कञ्चनपुरमा एउटा घटना घट्यो, तर त्यति बेला तपाईँहरूले जसरी उभिनुपर्ने, जसरी प्रतिक्रिया व्यक्त गर्नुपर्ने त्यसमा चाहिँ मुखर भएन, प्रखर भएन।
होइन, कञ्चनपुर सरकारले घटाएको हो। किन नहुने? होइन, बिल्कुल होइन। सरकारले राजदूतलाई बोलाएर, प्रधानमन्त्रीले राजदूतावासको कार्यवाहक राजदूतलाई बोलाएर त्यहाँ भन्नुभएको छ, गृह मन्त्रालयले सार्वजनिक वक्तव्य दिएको छ, फोन मार्फत दिल्लीमा कुरा भएको छ। अनि यो मात्रै पहिलो घटना हो, यो मात्रै पहिलो घटना हो।
तर इतिहास
सप्तरीमा हुँदा कसको घटना थियो? सप्तरीमा पनि गएर बिएसएफसित लडेको थियो त जनता, कसको पाला थियो? त्यसैले तथ्य हुनुपर्छ, कन्टेन्ट हुनुपर्छ। नारामा राष्ट्रवाद र राष्ट्रघातका कुरा गर्नेहरूले पहिला आफ्नो अनुहार ऐना हेर्नुपर्छ। आँट छ भने, नैतिकता छ भने एकचोटि मैले इतिहासमा गल्ती गरेको यो भन्न सक्नुपर्छ।
तर यो पटक पटक यस्ता घटनाहरू हुँदै गर्दाखेरि नेपालले या त अझ निरन्तर रूपमा त्यसलाई स्ट्यान्ड लिन सक्दैन अथवा साह्रै ढिट छ कि छिमेकी,
के यो सरकारले सिर्जना गरेको खुला सीमा? अनि अनि कसले कसले अनि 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 यो सरकार र अर्को सरकार भन्न कोही कम्पेयर गर्न मिल्छ?
त्यो त भएन। एउटा एउटा
तपाईँले एकीकृत पञ्चेश्वरको कुरा उठाउनुहोस्, टनकपुरको कुरा उठाउनुहोस्, गण्डकीको कुरा उठाउनुहोस्, कोशीको कुरा उठाउनुहोस्, हिजो सुस्ता महेशपुरका कुराहरू उठाउनुहोस्।
यो सरकार भन्नाले निरन्तरताको कुरा हो।
अनि होइन, निरन्तरताको कुरा त जे उसले अहिले
जे होस् नेपाल सरकारले जे इतिहासमा तपाईँ अहिले प्रचण्डजीले मात्रै एउटा घटनाका सन्दर्भमा जवाफ दिने कुरा भएन कि ठिक हो, ठिक हो।
होइन, यसले गरेन भन्नुभयो नि त, त्यो त्यो
सरकार भन्नाले सबै नै भन्ने करिब करिब दक्षिणले
हो हो होइन, अहिले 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 दक्षिण मात्रै होइन, धेरै शक्ति छन् अहिले देशमा, सङ्घीयतै चाहन्नन् नेपालमा।
तपाईँ एउटा उदाहरण नि पम्पाजी,
अहिले बाह्य विदेशी शक्तिहरूले नेपालमा सङ्घीयता चाहन्नन्, समानुपातिक समावेशी चाहन्नन्, अहिले अधिकार सम्पन्न स्थानीय तह छ त्यो चाहन्नन्। किनकि माथि केन्द्रमा केही पार्टीका केही नेता चलाएर आफ्ना प्रभाव र आफ्ना स्वार्थ पुरा गर्ने शक्तिहरूका निम्ति 7वटा प्रदेश, 7वटा मुख्यमन्त्री, 7वटा प्रदेशका सरकारहरू त्यो सजिलो छैन।
जहाँसुकै छिर्न सजिलो छैन, त्यसमा विवाद छैन, त्यसमा विवाद छैन, ठिक हो।
त्यसैले उनीहरूले यसको कार्यान्वयनमा उनीहरूको हितमा छैन।
इतिहासबाट के देखिन्छ भने नि, जस्तो कि 16 सालमा कोराला नाकामा नेपालको एकजना सिपाही मारियो चीनको सेनाबाट। त्यति बेलाको प्रधानमन्त्रीले चीनसँग जे जसरी डिल गर्नुभयो, चीनले माफी मागेको छ। इतिहासमै सायदै कुनै देशसँग माफी मागेको छ, त्यो घटनासँग चीनले माफी मागेको छ। तर भारतले आजसम्म कैयन घटना हुँदाखेरि त्यो गराउन सकेको र उसले मानेको चाहिँ देखिँदैन। किन यस्तो भइरहेछ भन्न खोजेँ कि मैले।
हो, हामी एउटा वैदेशिक हस्तक्षेप छौँ त हामीले हाम्रो देशलाई अर्ध औपनिवेशिक भनेका छौँ, हामीले नव औपनिवेशिक भनेका छौँ। हिजो ब्रिटिसहरू सेना लिएर आए, फौजी लडाइँ भयो, तर त्यस यता विभिन्न प्रकारका सन्धि सम्झौता मार्फत मात्रै होइन कि अब त साना साना कुराको नै माइक्रो म्यानेजमेन्टमा पनि प्रवेश गरेर गरिने विदेशीको हस्तक्षेप, चाहे तपाईँ आइएनजीको कुरा गर्नुहोस्, एउटा देशको मात्रै पनि मैले कुरा गर्दैन। दक्षिणतिर खुला सीमा छ
दक्षिण पश्चिम सबैले पेनिट्रेसन गरिराखेको छ, चलखेल गरिराखेको छ भन्ने कुरामा त
होइन, तिनतिरको सीमा छ, त्यसै विभिन्न शक्ति केन्द्रको खेल छ। त्यसैले हामीलाई चाहिँ स्वाधीनता चाहिएको छ। त्यो जनता अधिकार यो निर्वाचन मार्फत एक हदसम्म चाहिँ जनता अधिकार सम्पन्न हुन्छ, जनताको प्रतिनिधि अधिकार सम्पन्न हुन्छ। दुई चारजना नेतालाई प्रभाव पारेर अथवा उनीहरूलाई कुनै लोभ प्रलोभन दिएर आफ्नो स्वार्थ पूर्ति हुने कुरा चाहिँ हुने छैन। जब संविधानको तिनै तहको निर्वाचन भएर जानेछ, स्थानीय तहले पनि आफ्नो ठाउँको स्रोत साधनको
तपाईँले के भन्नुभयो भने यदि यसलाई विकेन्द्रीकरणमा लगियो अथवा जनता अधिकार सम्पन्न भए, स्थानीय तहमा समृद्ध
समेट्नु खोज्दछ। सङ्घीयताको कार्यान्वयन
त्यो प्रयोग भयो भने, कार्यान्वयन भयो भने ठिक हुन्छ भन्दै गर्दाखेरि आशंका के भने इतिहासबाट के कोही न कोही शक्तिलाई, व्यक्तिलाई इतिहासमा समय समयमा विभिन्न ढङ्गले गोटी बनाएर प्रयोग गरिराखेका छन् बाह्य शक्तिहरूले। अब पनि हुँदैन भन्ने के ग्यारेन्टी भन्ने जुन एउटा शङ्काको एउटा जबरजस्त
त्यो बडो बडो राम्रो कुरा हो। त्यो आएको हामी कहाँ आएको जागरुकताको कुरा कोही बन्नुहुन्न, कोही बन्नुहुन्न। अहिले यति बेला कञ्चनपुर घटनापछि तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने अब सबैले के भन्छ भने बन्द सीमा बनाउसम्मको कुरा आएको छ। सीमा नियमन गरौँ, निगमन गरौँ, व्यवस्थित गरौँ, त्यो रातमा एकचोटि दिनमा एकचोटि 10 गजा सार्ने, नेपालतिर डुबान गरेर बनाउने, त्यो पनि कुनै भारतीय एउटा किसानले होइन। जमिनको अलिकति लोभ हुन्छ, दुई चार पाथी दुई चार मुरीको लोभ हुन्छ, किसानको बडो किसान मानसिकता भनेको सानो स्वार्थसितको कुरा हुन्छ। तर त्यहाँ चाहिँ हतियार बोकेका सशस्त्र राज्यका राज्यले नै होइन, हतियारधारीले नै जुन ढङ्गले दिनमा आएर एक ठाउँ राति आएर अर्को ठाउँ आउने गरेर गरिएको छ, हामी त त्यसको विरोधमा छौँ।
पछाडि लगाएर अगाडि अरू मान्छे आउँछन्। यस्तो जे भनिरहनु भएको छ नि भूषालजी, तपाईँले सरकारमा हुँदा अलि स्वर तपाईँहरूको धीमा हुन्छ, अलिकति कम हुन्छ, त्यस्तै गरेर बाहिर हुँदाखेरि बुलन्द हुन्छ
होइन, बिल्कुल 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 होइन, बिल्कुल होइन। तपाईँले एउटा पनि नोटिस भन्नुहोस्, अहिलेको सरकार बनेपछि कहाँनिर नेपालको राष्ट्रको स्वाधीनताको कुरा राष्ट्रले छोडेको छ? महाकाली बेचेको छ?
स्वरको हिसाबले कि तपाईँले अहिले यो सन्दर्भमा तराईकै मान्छे मर्दाखेरि मधेसी दलहरू बोल्दैनन् होइन तपाईँहरू,
होइन, बिल्कुल होइन, होइन, त्यो अचम्मको कुरा हो। तर मधेसी जनता बोल्छन्।
तर
फेरि तपाईँले मधेस भनेको केवल यही उसमा मधेसवादी क्षेत्रीय पार्टी मात्रै छन् नभनौँ, अरू पार्टी पनि त छन् नि मधेसमा, माओवादी पनि छ, काङ्ग्रेस पनि छ, एमाले पनि छ, अरू पार्टी पनि छ, ती त बोलेका नि त।
त्यसमा त विवाद छैन। अब यो सन्दर्भलाई चाहिँ अर्को पक्षबाट पनि हेर्ने मान्छेहरू छन् कि किन नेपालमा अस्थिरताका निम्ति कोही न कोही पक्ष उकासिन्छ भने नेपालभित्र उनीहरू पस्न बस्न आफ्नो भूमिका बनाउनुको निम्ति यो जरुरी छ भन्ने उनीहरूलाई लाग्छ भन्ने मान्छेहरूले विश्लेषण गर्छन्। अब चीनलाई रोक्नुको निम्ति यो कामहरू भइरहेछ र यो निरन्तर हुन्छ भन्ने मान्छेले बुझिराखेका छन्। विशेष गरेर यो वान बेल्ट वान रोड भन्ने परियोजनालाई रोक्नको निम्ति अथवा दक्षिण एसियामा चीनले आफ्नो साझेदारी बढाउनको निम्ति जे गर्न खोजिरहेको छ त्यसबाट तर्सेका तत्त्वहरू त्यसलाई रोक्नको निम्ति नेपालमा कुनै न कुनै शक्तिलाई प्रयोग गर्दैछन्, प्रयोग गर्छन् भन्ने सन्दर्भलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नु भएको छ?
तपाईँले भनेको कुरा पनि सही होला। त्यो वान बेल्ट वान रोडको अवधारणा नआउँदाखेरि पनि हामी पटक पटक अतिक्रमणमा परिराखेका छौँ। त्यो राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, सीमाको हिसाबले पनि, हाम्रा अन्य कैयौँ प्राकृतिक स्रोत साधनको हिसाबले पनि छ। तर अर्को कुरा के पनि हो भने चीन पनि छ, दुवै हाम्रा छिमेकी हुन्। हामी समानताको र सन्तुलितको सम्बन्ध दुवै राष्ट्रसित राख्नुपर्छ। एकातिर राष्ट्रवादी हुन एउटा देशलाई धारे हात लाएर अनि अर्को हात अर्कोसित अँगालो मिलाएर पनि भएन, देशको राष्ट्रको हित हुन्न। हामी दुवैसित मित्रवत छिमेकीको सम्बन्ध राख्नुपर्छ। अब प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ अर्को हप्ता,
त्यसले के प्रभाव, मतलब त्यस्तो केही उल्लेख्य हुन सक्ने तपाईँले सूचना पाउनु भएको छ केही त्यस्तो माइलस्टोन?
होइन होइन होइन, निश्चितै यो जाँदै हुनुहुन्छ। महत्त्वपूर्ण विगतमा भएका जति पनि सहमति सम्झौता छन् त्यसको कार्यान्वयन गर्ने कुरा र केही नयाँ कुरा पनि, जस्तो तपाईँले नै उल्लेख गरेको वान बेल्ट वान रोडको त्यससित अझै हाम्रो एमओयुमा सम्झौता भएको छैन। त्यो सहितका अरू नेपालका आर्थिक भौतिक विकासका कैयौँ विषयहरूमाथि एउटा नयाँ सहमति, नयाँ सहयोगको आदान प्रदान, अझ चीन र नेपाली जनता र चीन र नेपाल सरकार बिचमा को सम्बन्धलाई चाहिँ अझ अझ सुदृढ र हार्दिक बनाउनेछ यो भ्रमणले।
अलिकति नेपालीहरूका सन्दर्भमा जुन हामी भू राजनीतिक अवस्थामा छौँ, धेरै कुरा गरेर भन्दा पनि भित्रभित्रै काम गरेर अहिले भुटानले जुन स्तर अहिले हासिल गरिराखेको छ दक्षिण एसियामै, अहिले मानव विकास सूचाङ्कदेखि लिएर समृद्धिको सूचकहरूमा समेत भुटान अहिले एक नम्बरमा आइसकेको छ। त्यसरी नै काम गर्नुपर्नेमा हामी बढ्ता अलिकति हल्ला गऱ्यौँ, अलिकति बढ्ता कसैको पक्षमा विपक्षमा बढ्ता लाग्यौँ, कसैले चलाए हामी चल्यौँ, यी कुराहरू नेतृत्वले कति सोचेको छ र त्यो अनुसारको अब आत्मसात गर्छ कि होइन अब यसरी जानुपर्ने रहेछ?
त्यो नेतृत्वमा भर पर्छ होला। वर्तमान प्रधानमन्त्री बडो सुझबुझका साथ बडो सन्तुलित सम्बन्ध र आफ्नो देशको स्वार्थ र जनताको हित बाहेक अर्को कुनै कुरामा उहाँको दत्तचित्तता छैन। हामीले सबैसित, छिमेकीसित पनि अन्य अन्तर्राष्ट्रिय समुदायसित पनि हाम्रो आवश्यकताको सहयोग लिने र अलिकति अब यो संविधानको कार्यान्वयन गरिसकेपछि हामीले धेरैचोटि राजनीतिक सहमति राजनीतिक सहमति भन्दै यहाँ आएका छौँ। अब संविधानको कार्यान्वयनको यो तीन तहको निर्वाचन हुँदै गर्दा निश्चितै रूपमा स्थानीय प्रदेशको राजनीतिक स्थायित्व हुनेछ, तर केन्द्रमा अझै पनि हुने छैन, म अहिले भन्न चाहन्छु। किनकि त्यो यो जुन प्रकारको राजनीतिक शासकीय स्वरूपको कुरा छ, यसले चाहिँ राजनीतिक स्थिरता हुन सक्दैन।
राजनीतिक तपाईँहरूले स्वरूप राइट,
उयो गणितीय खेलभित्र सरकार बनाउने र गिराउनेका खेललाई चाहिँ अहिलेको शासकीय स्वरूपले पनि रोकेको छैन। तर यसलाई हामीले विगतमै राखेको, हामी माओवादीले 64कै निर्वाचनमा राखेको एजेन्डा चाहिँ कार्यकारी राष्ट्रपति भनेर हामीले जे राखेका थियौँ होइन, त्यसलाई त्यो हामी त्यतातिर जान सकेनौँ नि।
तर त्यसलाई पनि प्रयोग गर्न सक्ने सबभन्दा ठुलो कुरा हामीले जसरी
एउटा थायी कार्यकारीको व्यवस्था गर्न नसक्दा जानेर चुकेका छौँ, जसका कारणले मतलब हुन सके छैन। ती जिम्मेवार त हुनेछन्, तर त्यसको पीडा त देशले भोग्छ, प्रभाव त। तर त्यता जानका निम्ति हामीलाई अलिकति शासकीय स्वरूपले पनि प्रभाव पार्ने कुरा छ।
अब अन्त्यमा
तर अब संविधानको कार्यान्वयनपछि स्थानीय तह प्रदेश हुँदै केन्द्र जाँदा सम्म चाहिँ हामी अलिकति अब राजनीतिक स्थिरता र स्थायित्वतिर प्रवेश गर्नेछौँ। त्यसपछि हामीलाई एउटा राष्ट्रिय सहमति भनेको हाम्रो देशको आर्थिक समृद्धि, आर्थिक विकास र सामाजिक विकासका निम्ति सधैँभरि आजभोलि भन्ने गरेको राजनीतिक सहमति अब त्यतातिर पनि हामीले एउटा सहमति कायम गरेर जसको नेतृत्वमा जस्तो सरकार बनोस्, एउटै पार्टीको सरकार बन्दैन, गठबन्धनकै सरकार बन्ने हो, सुनिश्चित छ, त सुनिश्चित छ।
ठिक हो, केही गत ठिक छ,
हाम्रो निर्वाचन प्रणालीले त्यो कुरा सुनिश्चित छ। त्यसैले जसको सरकार जसको बिचमा गठबन्धन बने पनि हामीले हाम्रो नेपाललाई कस्तो बनाउने
ठिक छ। अब यो अन्त्यमा चाहिँ यो बताइदिनुहोस् कि हामीहरूले अगाडि पनि भनिराखेका छौँ कि अब संयमित ढङ्गले आफ्नो परिस्थिति बुझेर वर्तमान नेतृत्वले जहाँ खाडलमा गाडी बसिराखेको छ त्यहाँबाट उतार्नको निम्ति अलि योजनाबद्ध ढङ्गले गिर्ने चेन जे जे लगाउने हो लगाएर अगाडि बढाउँछ कि हल्ला गर्छ, अर्कालाई दोष दिन्छ, गाडी जस्ताको तस्तै रहन्छ?
एउटा सहमति चाहिन्छ। बिल्कुल दिन्न।
अन्तिम
तपाईँले एकदमै भन्नुहोस्, अहिलेको सरकारले कसैलाई दोष देखाएन, कसैलाई पनि दोष देखाएन, सबैको सहयोग लिन एकदम कोसिस गरेको छ, सहमति कायम गर्न कोसिस गरेको छ र संविधानको कार्यान्वयनमा दत्तचित्त भएर लागेको छ। नेपाली राष्ट्रको हितमा सबैसित सन्तुलित र मित्रवत सम्बन्ध कायम गरेर अगाडि जान खोजेको छ। नारा लाएर मात्रै चाहिँ बन्दैन, निश्चित हो छैन।
हस् भुसालजी, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी प्रवक्ता नेत्री पम्फा भुसाल। कार्यक्रमको अन्त्यमा यही भनौँ कि देशको नेतृत्वले भूराजनीतिक अवस्था अथवा बाध्यात्मक परिस्थिति परिवेश बुझेर काम गरोस् र राजनीतिक रूपमा गर्नुपर्ने अप्ठ्याराहरू छिमुल्दै जाओस्, यही शुभेच्छा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।